गर्नका लागि आउने गर्छन्। यहाँको विशेषता भनेको यहाँ पाल्पाबाट ल्याइएको प्राण प्रतिष्ठा गरिएको माथि भैरवस्थान मन्दिर छ। भैरवस्थानको मन्दिरको तलपट्टि गणेश मन्दिर छ। म तपाईहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। र यहाँ र तपाईँ यो गणेशको दर्शन गरिसकेपछि तल कालीरह छ, त्यहाँ तपाईँ स्नान गरेर त्यो कालीरहकोमा स्नान गरेर पवित्र आत्मा लिएर यो गणेश मन्दिरमा दर्शन गरी तपाईँ भैरवस्थानको दर्शन गर्नुभयो भने आँटेका कुरा पुग्छ भन्ने यहाँको मान्यता छ। यहाँ सिँढी बनाइएको छ। यो सिँढी चढेर भैरव मन्दिर तपाईँ पुग्न सक्नुहुन्छ। र यसले तपाईँलाई यो सिँढी चढ्दाखेरि फिजिकल रूपमा नि तपाईँ बजारमा बसेका मानिसहरूलाई सिँढी चढ्न र सिँढी झर्दा आनन्द पनि महसुस हुन्छ र शरीरलाई पनि फाइदाजनक हुन्छ। साँच्चै यो सिँढी चढ्दा स्याहाँ स्याहाँ हुन्छ। म तपाईँहरूलाई यो तलपट्टिको घमा खोलाको भागलाई देखाउँछु। यो हिउँदयाममा हरियाली हुन्छ, रमणीय छ। अहिले वर्षा नभएको कारणले, वैशाख महिना भएको कारणले बिरुवामा भर्खर पालुवा पलाउँदैछ। सिँढी चढ्दा छुट्टै बेग्लै मजा छ। स्याहाँ स्याहाँ हुन्छ, सधैँ चढ्नेलाई केही हुँदैन। म यहाँ कहिलेकाहीँ चढ्ने भएर स्याहाँ स्याहाँ भएको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भैरवस्थान मन्दिर जाने सिँढी, सैना महिना 3 अवस्थित भैरवस्थान मन्दिरमा निर्माण गरिएको यो सिँढी हो। त्यो सुक्खा पोखरी तपाईँले देख्नुभएको छ। त्यहाँ पानीको व्यवस्थापन गर्न सक्ने हो भने, निलो पानी जमाउन सक्ने हो भने त्यहाँ अत्यन्तै आनन्द र मनमोहक देखिन्छ। यो शीतलो पनि छ हेर्नुहोस्। यहाँ मैले सिँढी चढेर आधा आधी आउँदा स्याहाँ स्याहाँ भए पनि चिसो हावा चलेर आनन्द महसुस भएको छ। धेरै दर्शकहरू यहाँ आउनुहुन्छ दर्शन गर्नको लागि। म माथि आइसकेको छु सिँढी चढेर भैरवस्थान मन्दिरमा। यतापट्टि पिकनिक स्पोट बनाइएको छ, स्थायी रूपमा पानीको व्यवस्था गरिएको छ। अब म तपाईँलाई देखाउन गइरहेको छु। ठुलो चौर छ यो। यो चौरमा हजारौँ मानिसहरूलाई पिकनिक खाने अवसर मिल्ने चौरहरू छ। समथर चौर छ, रमणीय छ। अब म तपाईँलाई देखाउन गइरहेको छु भैरवस्थान मन्दिर। यो तपाईँले टाढा देख्दै हुनुहुन्छ, यो भैरवस्थान मन्दिर हो। यहाँ धेरै युवा युवतीहरू दर्शन गर्ने, टिकटक बनाउने, आनन्द शीतलो हावा चले, साँच्चै आनन्द छ यहाँ। मुरियाको त्यो गर्मी, बजारको गर्मीभन्दा यहाँ छुट्टै आनन्द चलेको छ। अहिले दिनको 10, 10:30 हुन थालेको छ। वैशाख मासा गर्मी छ, तर यहाँ शीतलो छ है। धेरै दर्शनार्थीहरू यहाँ आउनुहुन्छ दर्शन गर्नको लागि, टिकटक बनाउनको लागि, गर्मी फाल्नको लागि।
नारायणम गुरुजी, अहिले तपाईँ हो यहाँ?
हजुर
मैले भैरवस्थान मन्दिरका गुरुसँग तपाईँलाई परिचय गराउन गइरहेको छु।
हजुर।
गुरुको नाम?
मेरो तिलप्रसाद पौडेल, पौडेल बुवा भनेपछि मलाई यहाँ 1 गतिदेखि सुरु गरेँ।
तपाईँ यहाँ कहिलेदेखि बस्न थाल्नु?
यहाँ 2 महिनासम्म रित्तै भएछ, कोही पुजारी हुनु भएन। त्यस कारणले म आएर होइन जातै हेला भयो हाम्रो मन्दिर भनेर म आएर 1 गतिदेखि आएर यहाँ बसेको छु, सेवा गरिरहेको छु। सेवा राम्रो छ। यहाँ पाल्पा पुग्न नि भएन, पाल्पादेखिबाट अनि शिलाहरू सम्पूर्ण ल्याएर मूर्तिहरू ल्याएर यहाँ स्थापना गरेको।
प्राण प्रतिष्ठा हो।
त्यस हुनाले यहाँ कालिका फेरि पहिले यहाँ कालिका र भन्ने एउटा नाम पनि थियो, यहाँ एउटा तीर्थ जस्तै पहिल्यैबाट थियो। त्यस हुनाले यसमा फेरि हामीले यो गरौँ भनेर अनि गरेको। अहिले 11 वर्ष भयो हामीले स्थापना गरेको, 11 वर्ष लाए।
यहाँ दैनिक आउनुहुन्छ नि होइन भक्तजनहरू?
हजुर, म दैनिक यहीँ हुन्छु। म 11 बजीसम्म, 10-11 बजीसम्म हुन्छु।
अनि भक्तजनहरू आउनुहुन्छ कि नै
त्यहाँबाट म खाना खान जान्छु।
दर्शन गर्ने?
दर्शन गर्नलाई बिहान दैनिक आउँछु म दैनिक हुन्छु।
आउनुहुन्छ, दैनिक आउनुहुन्छ नि होइन? यहाँ
हजुरहरू आएमा म यहाँ दाखिल छु, यहीँ छु म। हजुरलाई कुनै परेमा, कुनै बालबच्चाहरू बिरामी भएमा, कसैले बच्चा मम्मीको दुध नखाने यस्तो यस्तो भएछ भने पनि मसँग आएपछि उहाँलाई सन्चो हुन्छ, आधी घन्टा पनि लाग्दैन।
सन्चो भयो होइन? जन ल, thank you, धन्यवाद। म तपाईँलाई पुनः फेरि मन्दिरको दर्शन गराउन गइरहेको छु। मन्दिर भैरवस्थान मन्दिर देखाइमा यो सामान्य देखिए पनि यसको पौराणिक र यसको मान्यता गहन छ। यहाँ दैनिक भक्तजनहरू
मेरो फोन नम्बर यहीँ छ, 9867231742।
आउनुहुन्छ अनि उहाँहरू भक्तजनहरू आउनुहुन्छ। यहाँ विशेष के छ भन्दा तपाईँ मुर्गिया बजारदेखि विशेष गरी सैना महिनाका सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू घर नआएर होइन कि यहाँ कारी रह भन्ने यहाँ पौराणिक एउटा त्यो पुरानो, धेरै पुरानो रह हो।
पुरानो एकदम पुरानो।
त्यो रहमा स्नान गरेर गणेश मन्दिरमा दर्शन गरेर तपाईँ भैरव बाबाको दर्शन गर्नुभयो भने तपाईँलाई पक्कै पनि पुण्य मिल्छ है। पुण्यमा कति पनि तपाईँले त्यसमा ऊ मान्नु पर्दैन। यो भैरवको दर्शन गर्दाखेरि तपाईँलाई पुण्य अवश्य मिल्छ र तपाईँले चिताएका कुराहरू पुग्छ भन्ने कुरा यहाँ रहेको छ। र जसले पाल्पा जान सक्नुहुन्न, पाल्पा जान समय पुग्दैन भैरवस्थान मन्दिर, उहाँहरूलाई साँच्चै यो मन्दिरमा आउँदाखेरि तपाईँले त्यो पाल्पाको पवित्रता तपाईँहरूले यहाँ नि प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई यही काली मन्दिर देखाउन गइरहेको छु।
यी कालीको माता।
काली माताको मन्दिर पनि यहाँ रहेको छ। यहाँ तपाईँहरूले पाठाहरू चलाउन पनि सक्नुहुन्छ, कुखुराहरू चढाउन पनि सक्नुहुन्छ। यहाँ व्यवस्था पनि छ। यति भन्दै म आज यो भिडियोबाट तपाईँहरूबाट बिदा चाहन्छु। नमस्ते,